परिभाषा भयो नि यो दुईटा भए। तपाईँ तल्लो परिभाषा झन् प्रश्न छ, तपाईँ आफैले बनाउन सक्नुहुन्छ। नामका प्रकार व्यक्तिवाचक, जातिवाचक, द्रव्यवाचक, समूहवाचक र भाववाचक, यी पाँचवटा नाम जान्ने बित्तिकै व्यक्ति, जाति, भाव, द्रव्य र समूह बुझाउने शब्दलाई नाम भनिन्छ भनिदिनुहोस्। एकदम राम्रो परिभाषा आफैले बन्यो होला, के पनि गाह्रो रहेछ छ त। नामका प्रकार थाहा छ तपाईँहरूलाई। अब व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, भाववाचक, द्रव्यवाचक छन् हो। यति जान्नुभयो भने तपाईँहरूले परिभाषा आफैले बनाइदिनुहोस्। व्यक्ति, जाति, समूह, द्रव्य र भाव बुझाउने शब्दलाई नाम भनिन्छ। कति सजिलो परिभाषा आफैले बनाइयो हेर्नुहोस्।